यस विद्यालयका भाइ बहिनीहरूलाई विद्यालयमा बर्खाको समयमा आवत जावत गर्नको लागि कठिन भएको कुरालाई मध्यनजर गर्दै यहाँ हाम्रो विद्यालयका भाइ बहिनीहरूलाई रेनकोट वितरण गर्न पाल्नुभएका बिलिभर्स चर्चका गुरुबाहरूलाई सर्वप्रथम त हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 4 का वडा अध्यक्ष सोनाम लामाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै वडा नम्बर 4 का वडा सदस्य एवं यसै विद्यालयका सदस्य, विद्यालयका अभिभावक सङ्घको अध्यक्ष जीवन तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन श्री सीता तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन। यसै गरी बिलिभर्स चर्चबाट पाल्नुभएका सम्पूर्ण फादरहरूलाई पनि यथास्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। गुरुआमा पनि आइदिनु होला। साथै यहाँ अभिभावकज्यूहरू पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजको यस कार्यक्रममा यति धेरै माया गरेर, सहयोग गरेर रेनकोट वितरण गर्न पाल्नु भएको छ र यहाँ केही आफ्ना दुई शब्दहरू राखिदिनको लागि फादर कविराज महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित यस कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्षज्यू र वडा सदस्य लगायत सबै अभिभावक र यस स्कुलका प्रिन्सिपल म्याम र शिक्षक शिक्षिका वर्ग सबैजना, मेरा प्यारा भाइ बहिनी सबैजनालाई नमस्कार। र विशेष रूपमा यो सुन्दर समय हामीलाई दिनुभयो र यहाँ बर्खाको कारणले गर्दाखेरि बालबालिकाहरू आफ्नो घरबाट स्कुल आउन र स्कुलबाट घरसम्म जानको निम्ति पनि कठिन भएको कुरा चाहिँ हाम्रो डिकन फादर सुमनज्यूले हामीलाई जानकारी दिनुभयो। त्यो अनुसार चाहिँ हामीले सक्दो प्रयास गरौँ त भन्ने क्रममा अनि छलफल गरिकन अनि धेरै होइन, एकदम थोरै कुराहरू र यहाँ बालबच्चाको निम्ति केही राहत हुन्छ भन्ने हिसाबमा चाहिँ थोरै कुरा ल्याएको छु। र यसले गर्दा यो सुवर्ण अवसर दिनुभएको कारणले गर्दाखेरि यहाँ स्कुलप्रति र हामी बिलिभर्स क्रिस्चियन चर्चप्रति एकदम हामी धन्यवाद दिन चाहन्छौँ स्कुललाई। त्यसको साथसाथै विशेष रूपमा यसलाई हाम्रो आर्च डायोसिस हुनुहुन्छ काठमाडौँमा, his grace Titus Mor Osthathios, उहाँले हरेक समयमा बालबच्चाहरूलाई कसरी हुन्छ सहायता गर्ने कुरामा मात्रै फोकस गर्नुहुन्छ, जसले गर्दाखेरि कसरी हुन्छ हाम्रो तर्फबाट बालबालिकाहरूलाई कसरी शिक्षामा माथि उठाउने, कसरी सहायता गर्ने भन्ने कुरामा उहाँकै सरसल्लाह र सुझाव अनुसार चाहिँ हामीले यो व्यवस्था गरेका छौँ। यो सुवर्ण अवसर दिनुभएको लागि पनि धेरै धन्यवाद दिँदै यी दुई शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
ल, सबै विद्यार्थी भाइ बहिनीहरूलाई नमस्ते। यो सानो, यसलाई औपचारिक भन्दा पनि अनौपचारिक भन्दा पनि जे भए पनि एउटा सानो कार्यक्रममा सबैजना माया गरेर अभिभावक अनि हाम्रो विशेष गरिकन वडाको अभिभावक र अभिभावक सङ्घको पनि अध्यक्ष हुनुहुँदो रहेछ यहाँ सर, यहाँ सबैजनालाई धन्यवाद। र आज चाहिँ टिचर्स डे होइन, त्यस कारणले गर्दा सानो बाबुहरूको लागि, नानीहरूको लागि चाहिँ सानो प्रयास गरौँ, निगाले यहाँ चर्च छ अनि गरौँ भन्ने एउटा उत्साह, एउटा सरसल्लाह गरौँ भन्ने पहिल्यैदेखिको कुराकानी थियो र यो अवसर जुट्यो र हामी आउन पायौँ।
अहिले म बिचमा आएको चाहिँ खास यो धेरै भाषण गर्ने समय नानीहरूले यसरी उभ्याउनु म सक्दै सक्दिनँ। मेरो सबैभन्दा मलाई गाह्रो लाग्ने कुरा चाहिँ त्यो हो। तर तथापि यहाँ 1-2 मिनट लिएर काम गरिहाल्नु पर्ने भयो। आज टिचर्स डे, सम्पूर्ण टिचर आमा गुरुआमाहरू नै हुनुहुँदो रहेछ बढी सबै, होइन? सबैजनालाई तपाईँहरूले ह्याप्पी टिचर्स डे, हामी सबैजनाले ह्याप्पी टिचर्स डे भनिदिउँ न ल नानीहरू सबैजनाले, अनि ताली पनि बजाइदिउँ हाम्रो टिचर्सहरूलाई। सबैले ह्याप्पी टिचर्स डे भनिदिनुहोस्। कस्तो रिसाउँदै भनेको हो? ल धन्यवाद। र हाम्रो टिचर्सहरूको लागि चाहिँ एकछिन उहाँहरू एकछिन यहाँ लाइन उभिदिनु भयो भने उहाँहरूलाई पनि हामीले सानो मायाको चिनो ल्याएका थियौँ कि, अनि त्यो चाहिँ दिइहालौँ भनेर पहिला टिचर्सहरूलाई आज टिचर्स डे भएको कारणले गर्दा। अनि यहाँ हाम्रो तिनजना अतिथिकैबाट बाँड्न लाउनु पर्नेछ। हजुरहरू चाहिँ एकछिन उभिदिनु न ल। के भएर यहाँ भएको यहाँ भएको जति आउनुहोस्।
सबैजना यता उभिदिनु।
अब फेरि एकचोटि ह्याप्पी टिचर्स डे भनिदिने हो कि उहाँहरूलाई? ल अध्यक्षज्यू, तपाईँ आउनुहोस् तिनैजना। ल तपाईँहरू सबैजनाले आफ्नो टिचर्सलाई चाहिँ जहिले पनि रेस्पेक्ट गर्नुपर्छ ल, है त। बुवा आमालाई, टिचर्सलाई र आफूभन्दा ठुलो मान्छेलाई जसले रेस्पेक्ट गर्छ, जसले आदर गर्छ, त्यो मान्छेले चाहिँ भविष्यमा जहिले पनि राम्रो गर्छ, है त। टिचर्सहरूलाई अनि हामीले आफ्नो अभिभावक बुवा आमालाई अनादर गर्नु हुँदैन है, एकदम अनाज्ञाकारी हुनु हुँदैन। उहाँहरूले चाहिँ कति मिहिनेत गरेर तपाईँहरूले पढाउनु भएको छ है, तपाईँहरूको भविष्य बनोस् भनेर। पछि तपाईँहरू कोही डक्टर बन्ला, कोही पाइलट बन्ला, होइन, कोही चाहिँ हाम्रो वडा अध्यक्षज्यू जस्तै वडा अध्यक्ष बन्ला, होइन, कोही चाहिँ हामी जस्तै फादर पनि बन्ला। जे जे बने पनि गुरुआमाहरूलाई सम्झिनु। त्यतिखेर तपाईँहरू ठुलो हुँदा त उहाँहरू चाउरी परेर बुढी बुढी भइसकेको हुन्छ। अनि त्यतिखेर पनि तपाईँहरूले फुलगुच्चा लिएर जानु, यस्तै चिनो लिएर जानु, त्यो चाहिँ जहिले पनि उहाँहरूको लागि सम्मान हुनेछ है त। तपाईँले धेरै पैसा दिएर होइन, सानो सानो कुराहरूले जब जब यस्तो हुन्छ अनि उहाँहरूको जन्मदिनमा उहाँहरूलाई चाहिँ विस गरिदिनुपर्छ ल, किनभने उहाँहरूले तपाईँहरूले पढाउनुहुन्छ। तपाईँहरूले ह्याप्पी टिचर्स डे तपाईँहरूको योगदानको लागि तपाईँहरूको हाम्रो वडा अध्यक्षज्यूको हातबाट हामी केही म्यामहरूलाई हामी दिन चाहन्छौँ। ताली बजाइदिउँ। यहाँको सहयोगी हुनुहुन्छ उहाँ पनि ए अघि नै आउनुपर्ने तपाईँ। अझ म्यामहरूभन्दा पनि कडा हो उहाँ त झन्। तिनजना त्यसै हस्तान्तरण गरेर ल तपाईँहरूले नै हाम्रो तर्फबाट उहाँहरूलाई पनि माया चढाउनु। हस् ल, धन्यवाद तपाईँहरूलाई। अब चाहिँ कन्टिन्यू हजुर म्यामले कन्टिन्यू गर्नुहुन्छ। यतिको लागि मैले थोरै समय।
हुन्छ, हामीसँग समय पनि थोरै भएको कारणले गर्दा अब यसै वडाका वडा अध्यक्ष श्री सनम लामाज्यूलाई पनि आफ्ना केही शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त यहाँहरूलाई आज एक फेरम यहाँहरूको मुखबाट ह्याप्पी टिचर्स डे भनेर एक फेरम ठुलो स्वरले कराइदिनु हुन भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। Thank you, thank you, very very धन्यवाद। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज यस ककनी गाउँपालिका वडा नम्बर 4 अन्तर्गत पर्ने यस के अरे श्री ब्रह्मेश्वरी आधारभूत विद्यालयमा बिलिभर्स इस्टर्न चर्चको आयोजनामा आज हामी बर्खे समयमा विद्यालयको आउन आवत जावत गर्न सजिलोको लागि उहाँहरूले यो र्याङकोट वितरण कार्यक्रम भइरहेको छ। यस कार्यक्रमका सभा कार्यक्रम अध्यक्ष यसै विद्यालयका प्र सीता तामाङज्यू, त्यसै गरी हाम्रा बिलिभर्सका फादर्सज्यू र यहाँ उपस्थित भएका फादर्सहरूमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा यही स्थानीय दाजु समाजसेवी लालबहादुर तामाङज्यू र त्यसै गरी यस विद्यालयका शिक्षक र अभिभावक सङ्घका अध्यक्ष एवं ककनी गाउँपालिका वडा नम्बर 4 का वडा सदस्यज्यू र सम्पूर्ण शिक्षक साथीहरू र अभिभावक आमा बुवाज्यूहरू र यहाँ आज विद्यालयमा आज आफ्नो पढाइको परीक्षण गर्ने अन्तिम दिनमा पाल्नुभएका मेरा साना भाइ बहिनीहरूमा मेरो तर्फबाट र ककनी गाउँपालिका 4 नम्बरको वडाको तर्फबाट लसो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। यहाँ आज यो बिलिभर्स चर्चका फादर्सहरूलाई हामीले सबैले मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आज यो उहाँहरूले यहाँ भाइ बहिनीको भविष्यको निम्ति यहाँ भाइ बहिनीको यो भविष्यका कर्णधार हुन् भनेर जुन हिसाबले माया गरेर यो र्याङकोट वितरण गरिरहनु भएको छ, उहाँहरूलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित भएका अभिभावकज्यू र विद्यार्थी भाइ बहिनीहरूलाई यहाँहरूले आज म एउटा वडा अध्यक्षको रूपमा यहाँ प्रस्तुत भइरहँदा म पनि यहाँ तपाईँहरू जस्तै यस विद्यालयमा तपाईँहरू जस्तै क ख सिकेर यही विद्यालयबाट क ख सिकेको व्यक्ति मै हो र तपाईँहरू जस्तै सिकेर म पनि उहाँहरू जस्तै टिचर पनि थिएँ। लगभग मैले 22 वर्ष यसै वडाको तल सुन्दरी कन्या आधारभूत विद्यालयमा टिचर काम गरेँ। यहाँहरूलाई यो जानकारी दिन चाहन्छु र आज यहाँ हाम्रा परम्परा अनुसार आफूले पढाउने जुन आफूले विद्या सिकाउने गुरुलाई आज यहाँहरूले केही फुलहरू र केही टिकाहरू लाउने चलन थियो। आज हुनसक्छ आज एक्जामको कारणले होला, परीक्षाको कारणले होला यहाँहरूले फुलमाला ल्याउन सक्नु भएन होला, यहाँहरूले टिका गुरुहरूलाई लाउन सक्नु भएन, तर यहाँहरूले अघि बोलेको आवाजले उहाँहरूलाई पूर्णता मिल्नेछ भन्ने मैले आशा गरेको छु। आज यस विद्यालयमा यो विद्यालय हाम्रो एउटा मन्दिर हो। हामी आफ्नो घर परिवार एउटा पहिलो पाठशाला हो भने दोस्रो पाठशाला विद्यालय हो, एउटा विद्याको मन्दिर भनेर हामी विद्यालयलाई चिन्छौँ। यहाँहरूलाई म के भन्न चाहन्छु भने यो बर्खा टाइममा हामीले गत वर्षभन्दा केही 2 हप्ता परसम्म पढाइ भइरहेको यहाँहरूलाई अवगतै छ। यो विद्यालयमा यहाँहरूले सिकेका कुराहरू व्यवहारमा उतार्न सक्नेछन्। यहाँ हाम्रा विद्यालयहरूमा जुन कुरा सिकाउँछन् हामीले त्यो कुरालाई एउटा सकारात्मक रूपले ग्रहण गर्यौँ भने अवश्य पनि हाम्रो जीवनमा परिवर्तन ल्याउन सकिन्छ। हामी अघि हाम्रा फादर्सले भन्नुभएको जस्तै हामीले जब गुरुलाई मान्छौँ, हामीलाई सिकाउनेले जसरी हामीले आदर गर्छौँ अनि मात्र हामीले सही बाटोमा हिँड्न सक्छौँ। हामीले आफूले पढाउने, आफूलाई ज्ञान दिने शिक्षकलाई नै मान्दैनौँ भने त्यो व्यक्ति, त्यो विद्यार्थी कहिले पनि असल विद्यार्थी हुन सक्दैन। उसको पढाइमा, उसको व्यवहारमा, उसले गर्ने विभिन्न क्रियाकलापमा परिवर्तन हुँदै जान्छ र आफू जिन्दगीको एउटा दोसाँधमा पुगेर अल्मलाउने मात्र देखिन्छ। त्यसकारणले हामी इमान्दारीका साथ अनुशासित भएर विद्यालयमा नियमित भएर विद्यालयमा गुरुवर्गले सिकाएको कुरा सहजै ग्रहण गरेर जब हामी अगाडि बढ्छौँ अनि मात्र हामीले आफूले चाहेको उद्देश्य, आफूले गर्न खोजेको परिवर्तन र आफूले आफ्ना बाबाआमाले जे इच्छा अनुसार, जे उद्देश्य अनुसार यहाँ भर्ना गरेको छ त्यो अवश्य पुरा हुनेछ। तब हामी, मैले अघि भनिसकेँ, तब हामीले उलट बाटोमा जुन गुरुहरूले सिकाएको कुरा
नस्वीकारिकन अरू फरक ढङ्गमा काम गर्छ, अनि मात्र हामी बिग्रिँदै जान्छ। त्यसकारण त्यो कुरालाई हामीले जुन विद्यालय घरबाट निस्किँदै यदि त्यो सोच छ भने हामीले बाटोमै छोड्नुपर्छ। जब विद्यालयमा प्रवेश गर्छ, हाम्रो मानसिकतामा सकारात्मक कुराहरू मात्र लिएर जब विद्यालय यो विद्या मन्दिरमा छिर्छौँ, अनि मात्र हामी सफल हुन्छौँ। यहाँहरूलाई आजको जुन एक्जाम यो अन्तिम दिनमा जुन हिजो अस्ति र भइरहेको एक्जामको सफल मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँ पुनः बिलिभर्स इस्टर्न चर्चका सम्पूर्ण फादर्सहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सरलाई। अब यहाँ चाहिँ आजको यो विशेष दिनमा विशेष अवसरै मान्नुपर्छ हाम्रो लागि, विद्यार्थीहरूको लागि एउटा न्यानो माया लिएर आउनुभएको छ, जुन हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई निकै राहत पुग्नेछ भन्ने आशा गरेको छु। र साथै हामीलाई पनि आज गुरु पूर्णिमाको दिन परेर चाहिँ हामीले पनि एउटा मायाको चिनो पाउने अवसर पाएका छौँ। यसको लागि चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो साथै शिक्षक तर्फबाट पनि सबैले मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यो न्यानो मायाको कहिले पनि भुल्ने छैनौँ। यस्तै सहयोग साथहरू अपेक्षाहरू हामीले अझै पनि पाइराखौँ होइन। यस्तै सहयोगी हातहरूले यस विद्यालयलाई हेरिरहनु भएको छ। अझै पनि यस विद्यालयलाई राम्रो उन्नति प्रगति गर्नको लागि अझै साथ सपोर्ट गरिदिनु होला भन्दै होइन आफ्ना कुराहरू यहाँ व्यक्त गर्दछु। त्यसै गरी ढिला नगरिकन अब यही रेनकोट वितरणतर्फ लागौँ होइन। वितरणका लागि फादर कविराज महर्जनज्यू र फादर दिपेश सुनुवारज्यूलाई चाहिँ यहाँ अगाडि आएर चाहिँ रेनकोट वितरण गरिदिनु हुन अनुरोध गर्दछु।
ल अब चाहिँ हामी वितरण गर्छौँ। नानी बाबुहरू आउनुहुन्छ अनि लिनुहुन्छ। अनि हामीले चाहिँ यो एउटा चर्चभित्र हुँदाखेरि पनि हाम्रो यो पारदर्शिताको लागि हामीले कसलाई दियौँ भन्ने कुराको एउटा रेकर्ड चाहिँ हाम्रो एउटा लिस्टिङ गरेर राख्नुपर्ने भएको कारणले गर्दा नाम अनुसार अहिले चाहिँ हामी यहाँ दिन्छौँ। अनि उहाँ गएर नाम पत्ता लगाउने यता हाम्रो डिकन सुमनले यतापट्टि, अनि अभिभावकले हजुरले साइन गरिदिनु भए हुन्छ, मेरो बाबुले लिएको हो भनेर त्यता साइन गरिदिनु होला। नानीहरू लिने यता जाने, रेनकोट खोल्ने अनि लगाउने, ठिक भयो कि भएन, भएन भने अलि आफ्नो साइज मिल्ने साथीसँग साट्ने।
यहीँबाट बजाउनु न।
तर अहिले चाहिँ हामी सकेसम्म मिल्नेसम्मको चाहिँ हामी तपाईँहरूलाई यहाँबाट दिँदै पठाउँछौँ है त। अगाडि सम्भवतः सानै सानो आउनुहुन्छ, त्यस कारणले गर्दा हामी सानो सानोलाई कताबाट आउनुहुन्छ त्यहाँबाट। ल हामी ल ताली पनि बजाउँदै गरौँ है।
यता आएर यता आउनु न, यता। दुईटा हातले लिनु। ओइ बच्चाहरू थपडी कम भयो त, थपडी बजाऊ, थपडी बजाऊ, थपडी। खोइ अभिभावकहरू त्यत्तिकै बस्यो। यता आएर थपडी बजाउनु न।
सुमन
थपडी थपडी। भोक लाग्यो तिमीहरूलाई? भोक लाग्यो हो? खोइ थपडी खोइ?
8 number father.
यहीँ कान्छ, यहीँ।
पछि गर्नु पनि कपडा फुकाल्नु पर्दैन।
ए, सरी।
Thank you भन्नु।
यो पाँच यहाँ रहेछ नि भाइ।
अहिले यहाँ राखौँ, अहिले त्यहाँ। एकैछिन, एकैछिन, एकैछिन।
तपाईँले पनि बाँड्नु न।
तर खोलेर लगाएपछि हुनसक्छ, किन झोला बोक्ने नि त यहाँ।
झोलाको साइज।
झोलाले ठुलो पार्छ नि त, होइन, झोलाले। यो पाँचको उति सानो पारेर राख्नु।
Thank you भन्नु ल।
दिएको हो।
अच्छा।
कति नम्बर भन्नुभयो?
ल, बसौँ, बसौँ। Smile, smile. ठिक छ?
ल, बसौँ, बसौँ। Smile, smile. ठिक छ?